मसीह। आज 25 डिसेम्बर 2025 तदनुसार 10 पौष 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ क्रिसमसको दिन। आज हामी परमेश्वरको वचन लुका 8:10-14 पाठ गर्नेछौँ, जहाँ लेखकले लुका 2:11लाई जोड दिनुभएको छ। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। 11 आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। क्रिसमस मनाउन मेरा दुईजना नाति नातिनाहरू क्रिसमस अघि 3 दिनको समयमै मेरो घरमा आइपुगे। भोजन कक्षमा मैले पुरानो जन्मोत्सव दृश्य सजाएको थिएँ, तर मेन्जर खाली छोडेको थिएँ। 4 वर्षीय नातिनीलाई शिशु येशूको अनुपस्थितिले निकै चिन्तित बनायो। उनले तुरुन्तै सोधिन्, शिशु कहाँ छ? मैले उनलाई भने, क्रिसमसको बिहान आउँछ, तर त्यसले उनलाई सान्त्वना दिन सकेन। अर्को 3 दिनसम्म उनी पटक पटक मेन्जरको छेउबाट हिँडिन् र भनिन्, यहाँ त बच्चा छैन। अन्तत उनी आफैले यो कुरा हातमा लिएर मेरो नेस्टिङ डल, अन्डाभित्र अन्डा जस्तो गुडिया, सेटको सबैभन्दा सानो गुडियालाई मेन्जरमा राखिदिइन्। मैले उनलाई भने, यो त शिशु येशू होइन। उनले हाँस्दै जवाब दिइन्, मलाई थाहा छ, र खुसी हुँदै आफ्नो बाटो लागिन्। क्रिसमस इभको रातमा उनी सुतिसकेपछि मैले त्यो नेस्टेड डल हटाएर शिशु येशूलाई मेन्जरमा राखिदिएँ। क्रिसमसको बिहानको समय म भान्साको टेबलमा कफी पिउँदै थिएँ। त्यही बेला मैले नातिनीको उत्साहित आवाज सुने। उनी आइपुगिन्, शिशु येशू यहाँ हुनुहुन्छ। उनी घरभर दौडँदै आफ्नो परिवारका सदस्यहरूलाई महान आनन्दको शुभ समाचार सुनाउन गइन्। उनले आफ्नो भरिएको स्टकिङ वा सान्ताबाट आएका उपहारहरूबाट कुनै ध्यान दिइनन्। उनले उमङ्गले भरिएको प्रतिक्रियाले मलाई फेरि एकपटक ख्रीष्ट शिशुको आगमनको शुभ समाचार नयाँ र ताजगीपूर्ण तरिकाले अनुभव गरायो। वास्तवमा उहाँ यहाँ हुनुहुन्छ, शिशु येशू यहाँ हुनुहुन्छ। आमेन। आजको विचार, आज र हरेक दिन मैले येशूलाई भेटेको आनन्दलाई नयाँ तरिकाले अनुभव गर्न सक्छु। प्रार्थना। प्यारो परमेश्वर, यो क्रिसमसको बिहान जब हामी ख्रीष्ट येशूको उपहारलाई पाउँदछौँ, हाम्रा हृदयहरू आनन्द र स्तुतिले भरिन सकेको होस्। येशूको नाउँमा आमेन। आजको लेखक नेल नुनन, मिसिसिपी, अमेरिका। आजको प्रार्थनाको विषय, ख्रीष्टको आनन्दलाई प्रतिनिधित्व गर्ने जो कोही व्यक्तिको निम्ति।